जेएनजीका कार्यकर्ताहरू फेरि पनि चपेटामा परेका छन्। पुराना पार्टीहरूले ताकी ताकी जनताका छोराछोरीलाई कलिला बालबालिका गोली हानेर मारे, जुन 19 जना भन्दा बढी तत्काल मरे भने उपचारको क्रममा 72 जना मरिसकेका छन्। अझै मर्ने, अझ 100 नाग्ने खतरा बढिरहेको छ। भ्रष्टाचारको अरबौं नगद सुनको गोदाम बनाएर राखेका देउवा पत्नी देउवा एमालेका नेता केपी ओली प्रचण्डलाई अहिलेसम्म थुनेर कारबाही नचलाइनु, जबकि यो नै भ्रष्टाचारको यथेष्ट प्रमाण हो। म बुँदागत रूपमा भन्न गइरहेको छु। अर्को कुरा, आन्दोलनको क्रममा तोडफोड, आगजनी लाई जेएनजीका कार्यकर्ताले छानी छानी पक्राउने र सरकार कारबाही गर्ने समिति बन्नु अर्को दुखदायी कुरो हो। किनभने त्यो बर्बर सरकारको बर्बर हिंसा गरिसकेपछि भट्केको जमातले चाहिँ नि यो गरेका हुन्। नेताको घरमा पसेर घर जलाइदिएका हुन्, नेताका अब त्यो गोदाममा पसेर चाहिँ नि पैसा गोदाममा गएर पैसा जलाइदिएका हुन्। यसरी जसले बेथिति गर्यो त्यो जुन सिंहदरबार र सर्वोच्चको न्यायालय भ्रष्ट भएको कारणले त्यसमा पनि त्यो रिसको आगो गरेको हो। त्यो हाम्रो अपूर्णीय सयौंजनाको बलिदान चाहिँ नि खेर नजाओस् भनेर नेतालाई लखट्ने क्रममा भएको थियो, त्यतिकै भएको थिएन। त्यसै कारणले पहिला भ्रष्टाचार र सुशासनको विरुद्ध क्रान्तिबाट मात्रै यी चाहिँ नि एमाले काङ्ग्रेसको बर्बर भ्रष्टाचारी सरकारका नेताहरू सत्ताच्युत हुन पुगेका हुन्, भाग्न पुगेका हुन्। संविधान त्यही भ्रष्ट बनाउने हाम्रो यो त्यो संविधान जुन 72 सालमा 12 बुँदेहरूले बनाएको संविधान छ, जुन भ्रष्टहरूले नियुक्ति गरेका अख्तियार प्रमुखहरू, भ्रष्टहरूले सडकबाट उठाएर नियुक्ति गरेका न्यायाधीशहरू हुँदाहुँदै त्यसलाई कायम राखेर कुनै पनि हालतमा नेपाली जनतामाथि न्याय हुन सक्दैन। त्यसकारणले यो त्यसलाई कायम राखेर यो चुनावी सरकार गठन गर्नु वास्तवमा क्रान्तिलाई धोका हो। अब अर्को कुरो, अहिलेसम्म पनि सांसदलाई तलब खुवाउने प्रदेश सभा खारेज गरिएको छैन। निकायहरू यथावत छन्, रहेको छ। भ्रष्टाचारीका मतियारहरू, गुण्डाहरू सलबलाइरहेका छन्, आउन खोजिरहेका छन्। यसले एउटा गृहयुद्ध पनि निम्ताउँछ कि जस्तो भइरहेको छ। किन यसो छुट दिइएको छ? अहिलेसम्म उनीहरूलाई समातेर किन कारवाही गरिएन? सुशासन र भ्रष्टाचार नहोस् भनेर गरिएको क्रान्ति सफल भएर पनि सरकारले उनीहरूलाई ठेगा लाउन नखोज्ने र नपक्डनु एउटा शङ्का लाग्ने कुरा छ। र जेएनजीहरूलाई कारवाही गर्ने समिति बन्नु र भ्रष्टाचारीहरूलाई कारवाही नगर्नु त्यो एउटा अचम्मको कुरा छ। अर्को कुरो, भ्रष्टाचारको नाइके जुन राष्ट्रपति हो, नेपाली काङ्ग्रेसको एकदम कालो काङ्ग्रेस मध्येको चाहिँ हुन्, त्यसै राष्ट्रपति भएका हुन्। उनले महाकाली सन्धि गराएका थिए सभामुख हुँदाखेरि। त्यसगरी अनि 50 लाखौंको चाहिँ उपचार खर्च भनेर राष्ट्रिय ढुकुटीबाट पैसा लिएका थिए। त्यत्रो भ्रष्टाचार गरेको राष्ट्रपतिलाई कायमै राखेर उनीहरूको अन्डरमा बसेर सरकारले कसरी सुशासन र उसको भन्न सक्छ? मलाई ताजुब लाग्छ यो। त्यसकारणले अहिलेको यो क्रान्ति, यति ठुलो क्रान्तिमा पनि धोका हुँदैछ। यो संविधान संशोधन नगरिकन चुनाव गराउन यो सरकारले सक्ला त? कुनै हालतमा सक्दैन। देशमा गृहयुद्ध मचिनेछ, यो कन्फर्म छ। किनभने एमाले र काङ्ग्रेसले अहिलेसम्म पालेर राखेका मतियारहरू छन्, कल्लो खाइरहेका मतियारहरू छन्, ती सलबलाउन थालिसकेका छन्, च्यालेन्ज गर्न थालिसकेका छन्। र जेएनका कुनै सङ्गठित छैनन् ती भाइ बहिनीहरू, तिनीहरूको क्रान्ति आज डिसमिस हुन गइरहेको छ। त्यसकारणले नेपाली जनताहरू उठेर, सबै जुरुक्क उठेर, रवि लामिछानेको पार्टी पनि उठेर संविधान खारेजको लागि चाहिँ रविले किन नभनेको, संविधान खारेज गरेर पुनर्लेखन गर्नुपर्छ भनेर चिच्याई चिच्याई रविले भनेको कुरा अहिले किन नचिच्याएको? त्यसकारणले यो संविधान खारेज गर्नुपर्छ, प्रत्यक्ष चुनावको परिपाटी व्यवस्था हुनुपर्छ। उनले प्रत्यक्ष चुनावमा उठ्नेलाई यस्ता विशेषज्ञ मन्त्री बनाएर मात्रै मन्त्रीमण्डलको घोषणा गरेर चुनावमा जानुपर्छ र जनताको प्रत्यक्ष मतदानबाट सरकारमा आएर सुशासनको ग्यारेन्टी दिन सक्नुपर्छ। नत्र सांसद किन बेचन गरेर पार्टीको चाहिँ हुइप लगाएर चाहिँ प्रधानमन्त्री बन्ने र पार्टीको हुइप लगाएर नचाहिँदा नागरिकता ऐनदेखि लिएर महाकाली सन्धि जस्ता गर्ने सरकार फेरि बनाउने हो भने, त्यही सांसदहरू चुन्ने हो भने व्यर्थ छ। नेपाली जनताका छोराछोरी, नेपाली जनताको खुन खेर जानेछ भन्ने यो मलाई लागेको छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो यसको फिडब्याक दिनुहोला भन्दै आज समाप्त गर्छु। धन्यवाद, नमस्ते।